अर्को हप्तादेखिबाट हामी हेर्नेछौँ। आज हामी प्रेरित 28 अध्यायमा आएका छौँ। हामीले प्रार्थना गरिसकेका छौँ। गत हप्ता हामीले प्रेरित 27 अध्याय आदि आएको कुराहरू, पावलले त्यो अवस्थामा उत्साह दिएको कुराहरू, अनि त्यस पछाडि पावलले त्यहाँनिर सबै मानिसलाई एकदम प्रभु येशूमा मुक्ति छ भन्ने कुरा बताएको कुराहरू हामीले हेरेका थियौँ भने आज हामी प्रेरित 28 अध्यायमा चारवटा कुरा हेर्नेछौँ। पहिला हामी हेर्नेछौँ 1 देखि 10 पदमा माल्टामा पावलको अवस्था हेर्नेछौँ। दोस्रोमा हामी माल्टादेखि रोमसम्म पावलले गरेको यात्राको बारेमा 28 अध्यायको 11 देखि 16 हेर्नेछौँ। तेस्रोमा हामी हेर्नेछौँ पावलले यहुदी अगुवाहरूको समक्ष बोल्नु भएको कुरा 28 अध्यायको 17 देखि 20 हेर्नेछौँ। र चौथोमा हामी हेर्नेछौँ पावलले रोममा पनि प्रचार गरे भन्ने बारेमा हामी हेर्नेछौँ। अनि अन्तिममा हामी हेर्नेछौँ पावलको मृत्यु अनि पावलको अन्तिम शब्दको बारेमा हामी हेर्नेछौँ। हामीले प्रार्थना गरिसकेका छौँ। हामी प्रेरितको पुस्तक 28 अध्यायको 1 देखि लिएर आज हामी 31 पदसम्म पुरै हेर्नेछौँ। हामीले प्रेरितको पुस्तकलाई हेर्छौँ भने एउटा पवित्र आत्माको युग, मण्डलीको युग भन्ने कुरा हामी थाहा गर्न सक्छौँ भने यसले कसरी त्यही मण्डलीको विकास गरेको थियो, चेलाले प्रभु येशूको बारेमा कसरी घोषणा गरेका थिए, ती कुराहरू हामीले विगतका दिनदेखि हेर्दै आएका थियौँ। कसरी पुरा एसियाद्वारा रोमसम्म, पुरै युरोपभन्दा पनि अझ टाढा टाढासम्म प्रभु येशूको सत्य शिक्षा र सुसमाचार कसरी पावल, बर्नबास, पत्रुस भएर त्यहाँनिर स्टिफनस भएर त्यहाँनिर सिलासले गरेर कसरी प्रभु येशूको सुसमाचारलाई प्रचार गरे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पावलको जीवनलाई कति धेरै परीक्षा आएको थियो, समस्या आएको थियो, कतिचोटि पावल लडे, तर पनि पावल निराश भएन, हताश भएन, पावल हतोत्साहित भएन, तर उत्साहित भएर ख्रीष्टको महिमा गर्दै, प्रचार गर्दै, रोगी बिरामीलाई हात राख्दै निको पार्दै, अचम्म र उदेकको काम गर्दै येशू ख्रीष्टको शक्तिद्वारा त्यहाँनिर सबैलाई बसमा पार्दै पावलले के गरे त येशूको प्रचार गरे भन्ने कुराको बारेमा हामीले थाहा गर्न सक्छौँ। हामी प्रेरित 28 अध्यायको 1 देखि 10 पदमा हेर्नेछौँ, जहाँनिर पावल चाहिँ माल्टा भन्ने ठाउँमा पुग्नु भएको थियो। अहिले माल्टा भन्ने शब्द तपाईँले थाहा गर्नुभएको होला अनि धेरैजना कतिजना यो ठाउँमा हुनुहुन्छ भने अहिले पनि यहाँनिर माल्टामा ठुलो सङ्ख्यामा हामी विश्वासीहरू भेट्न सक्छौँ, जहाँनिर मण्डली पनि अहिले त्यहाँनिर सुरुवात भइसकेको छ, अवस्थित छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलको कारणले गर्दा यहाँ माल्टामा पनि के भयो त मण्डली खडा भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो माल्टा चाहिँ हामी हेर्छौँ भने चाहिँ 805 किलोमिटर टाढा पर्दछ, जुन हामी 27 अध्यायमा पावलले त्यहाँनिर एउटा ठाउँमा गएको थियो, हामी त्यहाँ थाहा गर्न सक्छौँ। हामीले 27 अध्यायमा आएर हामी हेर्छौँ भने पावलले त्यहाँनिर फोनिक्समा थियो पावल, अनि त्यहाँबाट हामी हेर्छौँ भने पावल कहाँ गएको थियो त धेरै ठाउँ हुँदै पावल गएका थिए। अनि पावलले लगभग 805 किलोमिटर पार गरेर अहिले माल्टा पुगेका छन्। हामी लगभग हेर्छौँ भने यो बिहानदेखि लिएर बेलुका के हो त यो 15 देखि 16 घन्टाको बसको यात्रा हो भन्ने कुरा पनि हामी थाहा गर्न सक्छौँ। त्योभन्दा पनि अझ बढीको यात्रा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। धेरै दिनको यात्रा हो भन्ने कुरा पनि थाहा गर्न सक्छौँ। पावलले यो लगभग युरोपमा जानलाई, यरूशलेमबाट युरोपमा जानलाई लगभग 3 महिना लागेको कुरा हामी थाहा गर्न सक्छौँ। त्यो पनि जहाजबाट गएका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि माल्टाका मानिसहरूको हामी व्यवहारिक पक्ष हेर्छौँ भने उनीहरू एकदम दयालु थियो अनि उनीहरूले हरेकलाई वास्ता पुर्याउँथ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पावल पहिलोचोटि माल्टा पुगेको थियो, उनीहरूले पावलको बारेमा केही पनि जानेको थिएन, पावललाई पनि केही थाहा थिएन, तर पनि माल्टाका मानिसले, तीका विश्वासीहरूले पावललाई यति धेरै वास्ता गरे, यति धेरै दया देखे कि पावल आफै छक्क परेको कुरा हामी देख्न सक्छौँ। हामी 28 अध्यायको 1 देखि 10 पदमा हामी लाग्नेछौँ। हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। हेर्नुहोस् त पावलले के भन्दछ यहाँनिर, हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्योभन्दा अगाडि जहाज के भएको थियो, ध्वंस भएको थियो। जहाज चाहिँ त्यहाँनिर धुलो पिठो भएको थियो, तर मानिसलाई चाहिँ परमेश्वरले बचाउनु भएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो एड्रियस समुद्रमा के भएको थियो, जहाज चाहिँ ध्वंस भएको थियो, विध्वंस भएको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस पछाडि पावल कहाँ गएका छन् त? अब समुद्रको किनार हुँदै माल्टा भन्ने ठाउँ जुन चाहिँ 805 किलोमिटर यदि पश्चिमीतिर पर्दछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए, पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैले स्वागत गरे। यो कस्तो समय थियो भन्दा जाडो महिनाको समय थियो। अनि यो पावलले लगभग धेरै समय लाएर पावलले यात्रा गरेको हामी देख्न सक्छौँ। यो चाहिँ जाडो महिनाको अवस्थामा थियो। पावललाई धेरै जाडो भएको थियो। त्यहाँको मान्छेले पावललाई अब के भएको छ, जहाज पनि ध्वंस भएको छ। हुनसक्छ पावल नित्रुको भएर भिजेको थियो होला, पावललाई चिसो लागेको थियो होला, ठन्डी लागेको थियो होला, पावललाई कडा कुरुक्क भएको थियो होला। ओ पावलको अवस्था। अनि त्यो त्यहाँको विश्वासीहरूलाई दया पलायो, त्यो विश्वासीहरूलाई चाहिँ माया पलायो, कृपा पलायो। अनि पावललाई के गर्छ, क्रिस्टको दया देखाए भनेको हामी देख्न सक्छौँ। यसबाट तपाईँ र मैले शिक्षा लिन सक्छौँ। कस्तो शिक्षा भन्दा तपाईँ र मैले पनि मानिसलाई दया देखाउनुपर्छ, तपाईँ र मैले पनि मानिसलाई कृपा गर्नुपर्छ। कृपा भनेको क्षमा गर्नुपर्छ। तपाईँ र मैले मानिसलाई पनि अनुग्रह गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यदि पावललाई माल्टाका मानिसहरूले, विश्वासीहरूले दया नदेखाएको भए त्यो अवस्थामा पावलको अवस्था नाजुक हुँदथ्यो, किनकि पावल आफै जहाजमा ध्वंस भएर पानीमा हाम फालेका थिए र आफ्नो ज्यान बचाएर माल्टा आएका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरको इच्छा, परमेश्वरको योजना अनुसार पावल अब रोममा क्रिस्टको गवाही र साक्षीको लागि जाने थियो र त्यो अवस्थामा विश्वासीहरूलाई क्रिस्टले प्रेमको परिभाषा दिनुभएको थियो। अनि क्रिस्टले भन्दै थियो, तिमीहरू एकले अर्कालाई प्रेम गर्छौ भने मात्रै तिमीहरू मेरो वास्तविक चेला हौ भन्ने कुरा संसारले जानोस् भनेर येशू चाहनुहुन्थ्यो। र माल्टाका मानिसहरूले येशूको प्रेम पावलले दर्शाए भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँनिर भन्दछ अपूर्व दया देखाए भनेर शब्द चलाएको हामी देख्न सक्छौँ। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैले स्वागत गरे। अनि त्यहाँ के गर्छ, स्वागत गरे भन्दछ। पावल लगायत त्यहाँ भएका मानिसहरूलाई स्वागत गरे भन्दछ। यहाँनिर हामी भन्ने शब्द चलाएको छ, पावल, लुका, अरिस्तार्कस थियो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। 3 पदमा हेरौँ, पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। हेर्नुहोस् त के भयो, आगो ताप्दै थियो, आगो ताप्दै थियो, आगोको रापमा पावल बस्दै थियो। त्यस पछाडि अचानक के भयो, सर्प आयो। सर्पले आएर के गर्छ, टोक्यो। सर्पले आएर टोक्ने यहाँनिर धेरै मानिसको आफ्नो विचार व्यक्त गरेका छन्। कसैले भन्छन् पावल के थियो, ज्यानमारा थियो, कैदी थियो, भागेर आयो। अनि के गर्यो त, परमेश्वरले उनीको देवताले चाहिँ पावलमाथि के गरे, न्याय गरेका छन्। यो अपराधी हो, यसलाई मार्नुपर्छ भनेर सर्प पठाएर के गरे, टोक्न पठायो भन्ने कतिजनाले भनिराखेको हामी थाहा गर्न सक्छौँ। अनि कतिजनाले के भने त, पावल एउटा अपराधी थियो, स्टिफनसलाई मारेर भागेर आएको थियो, परमेश्वरले के गर्नुभयो, दण्ड दिनुभयो भनेर भनेको छन्। त्यो सबै कुरा हामी हेर्छौँ अनि यहाँनिर के देख्न सक्छौँ हामी यहाँ चाहिँ परमेश्वरले न्याय गर्नुभएको थिएन भनेको हामी देख्न सक्छौँ। परमेश्वरले के गरिदिनुहुन्थ्यो, परमेश्वरले चाहिँ एउटा माध्यम बनाइदिनुहुन्थ्यो, पावलले कसरी रोमसम्म जान सकोस् भनेर परमेश्वरले माध्यम बनाइदिनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँका बासिन्दाले तिनको हातमा सर्प बेरेको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ, यो समुद्रबाट बाँचेर निस्क्यो तर इन्साफबाट यो गर्न सकेन। त्यहाँका मान्छेहरूले के भने त, उनीहरूले विश्वास गरे कि परमेश्वरले के गर्नुहुन्छ, न्याय गर्ने हुनुहुन्छ भन्ने कुरामा विश्वास गरे। 5 पदमा हेरौँ। हामी 5 पदमा हेर्नुभन्दा हामी यहाँनिर के कुरा हेर्नेछौँ, फेरि 23:11 कसैले पढिदिनुहोस्, जहाँनिर परमेश्वरले चाहिँ पावललाई चाहिँ सुरक्षा गर्ने हुन्थ्यो, बचाउने हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ।
भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ।
अब हामी हेर्छौँ नि पावललाई यो कुरा थाहा थियो कि परमेश्वरले के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्थ्यो। त्यहाँ मान्छेले भन्ने थियो कि यद्यपि पावललाई के गर्दै थियो, इन्साफ गर्दै थियो, त्यो कुरा गलत थियो भन्ने कुरा हामी देख्न सक्छौँ। पावलले यो कुरालाई ध्यानमा राखेको थियो, हृदयमा राखेको थियो र भनेको थियो कि परमेश्वरले मलाई के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। किनकि भजन सङ्ग्रह 91 को 12 पदमा आएर हामी हेर्छौँ भने त्यहाँ पनि थाहा गर्न सक्छौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिनीहरूले तिमीलाई आफ्ना हातहरूले थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हेर्नुहोस् त, परमेश्वरले के भन्छ, प्रतिज्ञा गर्नुभएको छ, पावल म तँलाई बचाउने छु, म तँलाई उद्धार गर्नेछु। यदि परमेश्वरले पावललाई नबचाउनु भएको भए, उद्धार नगर्नु भएको भए पावल जहाजमा अवश्य मर्ने थियो। तर पावलले के भन्थ्यो, गए राति नै मलाई स्वर्गदूतले आएर भनेको छ, पावल जहाज चाहिँ नष्ट हुन्छ, शरीर चाहिँ नष्ट हुँदैन भन्ने कुरा हामीले 27 अध्यायमा पहिले हेरिसकेको कुरा हामी थाहा गर्न सक्छौँ।
अनि पावल चाहिँ यतिखेर समयमा हामी हेर्छौँ भने चाहिँ जाडो महिनाको समयमा आइपुगेका थिए, जाडो महिनाको समयमा बसेका थिए। अनि यो चाहिँ हामी हेर्छौँ नि फेब्रुअरीतिर यो थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी हेर्छौँ भने चाहिँ अब 7 देखि हामी 10 के देख्न सक्छौँ भने यहाँनिर 5मा, तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिएर तिनको केही बिगार हुन पाएन, तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्।
फाइन राख्नु भयो भने एउटा।
अब हामी के देख्न सक्छौँ भने प्रेरितको पुस्तक 28 अध्यायको हामीले अघि यहाँ पावलले सर्पले टोकिसक्यो। अनि त्यहाँका अविश्वासी मानिसहरूले के भन्दछन् त, हाम्रो देवताले, हाम्रा परमेश्वरले, हाम्रा देवताले के गर्दछन् त, पावललाई चाहिँ अन्याय गर्दछन्, किनकि यसले ज्यान मारेर भागेर आएको कैदी हो, यो डुङ्गामा पनि मरेन, जहाजमा पनि मरेन, अब हाम्रो देवताले के गर्छन्, यसलाई इन्साफ गर्छन् भन्ने कुरा गलत विचार गरिरहेका थिए। अनि हामी देख्न सक्छौँ पावललाई परमेश्वरले के गर्नुहुन्छ त, अचम्मको काम गरिन्छ, एउटा मिराकल गरिदिनुहुन्छ। मानिसले पत्याउन नसक्ने काम गरिदिनुहुन्छ। सर्पले टोकिसकेको मान्छे त मर्नुपर्ने थियो, तर सर्पले टोकेको मान्छे त मरेको छैन, तर के छ, जीवित भएका छन्। अनि धेरैजना छक्कै पर्छन्, ओहो साँच्चै के हो त यो भनेर त्यहाँका मानिसहरूलाई अचम्म पऱ्यो। अनि त्यस कारणले गर्दा त्यो माल्टामा के हो त, धेरैभन्दा धेरै विश्वासीहरूको सङ्ख्या चाहिँ बढ्न थाले भनेको हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ।
झन् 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 यो सबै।
त्यस टापुका पब्लियस नाउँ भएका मुखियाको जग्गा जमिन त्यस ठाउँको छेउछाउमा थियो। उनले हामीलाई स्वागत गरेर 3 दिनसम्म उनको घरमा हाम्रो अतिथि सेवा गरे। पब्लियसका बुबा ज्वरो र आउको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गएर तिनको लागि प्रार्थना गरेर आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू पनि आएर निको पारिए। तिनीहरू धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। 7 देखि 10 पदमा हामी हेर्छौँ नि, यो पब्लियस भन्ने चाहिँ रोमी यो चाहिँ शासक थिएन, अनि यो चाहिँ रोमी शासकको के थिएन त, कर्मचारी थिएन, यो चाहिँ एउटा साधारण सामान्य एउटा अफिसको मानिस थियो, हाकिम थियो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ, मुखिया थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि जसको पनि के भएको थियो त्यहाँनिर, उसको बुबालाई पनि ज्वरो आएको थियो अरे, आउँ परेको थियो अरे। परमेश्वरले के गर्नुभयो, पावलद्वारा परमेश्वरले अचम्मको काम गरिदिनु भयो। अनि पावलद्वारा परमेश्वरले के गर्नुभयो त, आफ्नो शक्ति चाहिँ प्रकट गरिदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा, कति मान्छेलाई के विश्वास हुन्छ त, रोगी बिरामीलाई चाहिँ हात राखेर प्रार्थना गर्नुपर्छ अनि मात्र निको हुन्छ भन्छन्। त्यो के हो त, त्यो चाहिँ गलत हो भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ र मेरो हातमा शक्ति हुन्न, तपाईँ र मेरो शरीरमा शक्ति हुन्न, मात्र शक्ति कसकोमा हुन्छ, प्रभु येशू ख्रीष्टमा शक्ति हुन्छ। मात्र येशू ख्रीष्टले चाह्यो भने मात्रै निको पार्न सक्नुहुन्छ। तर तपाईँ र ममा विश्वास छ र हामी हातै नराखिकन पनि हामी प्रार्थना गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, काम गर्नुहुन्छ। निको पार्ने काम तपाईँ र मेरो होइन, येशूको हो। निको पार्ने तपाईँ र म होइन, येशू हो भन्ने कुरा हामी बुझ्नुपर्छ। हामीलाई चाहे मान्छेले जेसुकै भनोस्, हामीलाई इच्छा लाग्छ, हामीलाई परमेश्वरले गर भन्ने जस्तो लाग्छ भने हामीले हात राखेर पनि, टाउकोमा हात राखेर पनि हामी प्रार्थना गर्न सक्छौँ। यदि हामीलाई इच्छा छैन तर हामीलाई कसैले जबरजस्ती गर्छ भने हामीले नगर्नु पनि असल हुन्छ, किनकि त्यो निको पार्ने काम येशूको हो। हातमा कुनै पनि शक्ति हुन्न, शक्ति दिने प्रभु येशू हुनुहुन्छ। यो हातलाई पनि सामर्थ्य दिने येशू हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र जबरजस्ती हामीले गर्नुहुन्न भन्ने कुराहरू हामी बुझ्नुपर्छ। धेरै मण्डलीले गलत शिक्षा पाएका छन् कि हात राखेर ढाल्ने काम गर्छन्। पवित्र आत्माले कहिले पनि ढाल्दैन। मान्छेको भावनाले, मान्छेको मानसिकता तनावले, समस्याले गर्दा, मान्छेको उत्सुकताले गर्दा मानिसहरू आफै ढल्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि पवित्र आत्माले तपाईँ र मलाई नियन्त्रण गर्ने शक्ति दिनुभएको हुन्छ। पवित्र आत्माले तपाईँ र मलाई साहसिलो बनाएको हुन्छ, जोसिलो बनाएको हुन्छ, उत्साहित बनाएको हुन्छ। हामी कहिले पनि ढल्दैन, हामी कहिले पनि ढल्नु पर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि मैले भन्न खोजेको तपाईँलाई बिरामीको टाउकोमा गएर हात नराख्नुहोस् भनेर भन्न खोजेको होइन। तपाईँलाई इच्छा छ, तपाईँलाई राख्न मन लाग्छ भने राख्नुहोस्, तर तपाईँले के नगर्नुहोस् त, आफ्नो महिमा नगर्नुहोस्, आफ्नो प्रचार नगर्नुहोस्, येशूको महिमा गर्नुहोस्, येशूको प्रचार गर्नुहोस् भन्ने कुरा चाहिँ हामी सिकाउनुपर्छ। अनि धेरै मान्छेले कुरा बुझ्दैनन्। यो पावलले निको पारेको होइन, पावलद्वारा प्रभु येशूले निको पार्नुहुन्छ, काम गर्ने प्रभु हुनुहुन्छ। पावल त माध्यम हो भन्ने कुरा हामी बुझ्नुपर्छ। तपाईँले मैले कसैलाई हात राखेर, टाउकोमा हात राखेर निको हुन्छ र त्यो मान्छे चङ्गै हुन्छ भने तपाईँ र मेरो शक्तिले होइन, तपाईँ र मेरो हातले होइन, तपाईँ र मैले होइन, येशूले हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। येशूको अनुग्रहले, येशूको इच्छाले, येशूको योजनाले, येशूको सामर्थ्यले, येशूको बलले हो भन्ने कुरा हामी बुझ्नुपर्छ। नासरतको येशूले निको पार्नुभयो भनेर हामी घोषणा गर्नुपर्छ। मैले भन्नु कहिले पनि भन्नुहुन्न भन्ने कुरा हामी थाहा गर्छौँ। यदि तपाईँ र मैले गलत शब्द प्रयोग गरेका छौँ, हामीले त्यस्तै गरेका छौँ भने मेरो र तपाईँको परमेश्वरले के गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले मिलेर परमेश्वरको महिमा खोसेका छौँ र त्यो दण्ड हामीले अवश्य पाउँछौँ स्वर्गमा भन्ने कुरा हामी थाहा गर्नुपर्छ। यहाँ के भन्दछ 9 पदमा, यो घटना भएपछि त्यसका टापुकाहरू रोगी मानिसहरू पनि आएर निको पारे। पावलले निको पारेको होइन, पावललाई परमेश्वरले चङ्गाइको वरदान दिनुभएको थियो। पावलले त्यहाँ के गर्थ्यो अरे? मजाले प्रचार गर्थ्यो, गर्मी हुन्थ्यो, रुमाल फुत्त राख्दा मान्छेले चोरेर लान्थ्यो, रुमाल छुने बित्तिकै के हुन्थ्यो, मान्छेहरू निको हुन्थ्यो अरे। पत्रुसको छाया पर्ने बित्तिकै के हुन्थ्यो, बिरामी निको हुन्थ्यो अरे। त्यो परमेश्वरले नै गर्नुभएको। परमेश्वरले हरेक मानिसलाई के गर्नुहुन्छ, वरदान दिनुभएको हुन्छ। त्यो वरदानलाई तपाईँले मैले चिन्नु पऱ्यो। त्यो वरदानलाई हामी उपयुक्त साथ, हामीले हाम्रो फाइदाको लागि होइन, हामी बेफाइदामा गएर परमेश्वरको फाइदा खोज्ने काम हामीले गर्नुपर्छ। अनि वरदानलाई तपाईँले मैले कमाइ खाने भाँडो बनाउनु हुन्न, केवल परमेश्वरको महिमा गर्ने भाँडो बनाउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि पावलले, पत्रुसले पनि त्यहाँनिर हामी हेर्छौँ भने बार येशूलाई त्यहाँनिर गाली गरेका छन्, जादुगरलाई गाली गरेका छन्। पैसाको निम्ति तिमी वरदान किन्न चाहन्छौ, पैसा कमाउनलाई तिमी परमेश्वरको महिमा खोज्न चाहन्छौ भनेको छ। आज तपाईँले पनि सिकाउनु पर्ने कुरा के हो? पैसा ठुलो होइन, परमेश्वरको वरदान ठुलो हो भनेको हामीले बुझ्नुपर्छ। अनि वरदानलाई तपाईँलाई मैले त्यो सही प्रयोग गरौँ। वरदान तपाईँलाई प्रयोग नगर्नुहोस् भन्न खोजेको होइन, वरदान चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ, बाइबलीय आधारमा चलाउनुपर्छ। बाइबलीय आधारमा लगेर वरदानलाई हामीले उपयोगमा ल्याउनुपर्छ। परमेश्वरको फाइदा हुने काममा हामीले प्रयोग गर्नुपर्छ, आफ्नो फाइदा होइन। हामीले फाइदाको लागि सेवकाई गर्दैनौँ, हामीले बेफाइदा भए पनि हामीले सेवकाई गर्नुपर्छ भन्ने कुरा पावलले सिकाउँछ। अनि पावलले रोगीलाई निको पारेन, मात्र येशूले निको पारे, मात्र येशूको शक्तिले, पवित्र आत्माको शक्तिले, अभिषेकले निको पारे भनेको हामी देख्न सक्छौँ। कसैले टाउकोमा गएर हात राखेर प्रार्थना गर्दा निको हुन्छ भन्ने कुरा तपाईँको हृदय त्यो मनसायबाट निकाल्नुहोस् भन्न चाहन्छु, किनकि तपाईँले त्यो मान्छेलाई त्यो परमेश्वर बनाइरहेको हुन्छ, त्यो कुरा चाहिँ गलत हो भनेको हामी थाहा गर्न सक्छौँ। तपाईँको अविश्वासमा तपाईँ कहिले पनि निको हुन सक्नुहुन्न। जब तपाईँले 100% तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले घुँडा टेक्नुहुन्छ, येशूलाई तपाईँले चिन्नुभएको छ, येशूलाई देख्नुभएको छ र तपाईँले भन्नुहुन्छ मलाई विश्वास छ, मेरो हृदयले भन्छ कि म 100% येशूमा निको हुनेछु भनेर जब तपाईँले आफ्नो विश्वास चाहिँ येशूको सामु प्रकट गर्नुहुन्छ, त्यस घडी तपाईँ निको हुनुहुन्छ। तपाईँले त्यो अविश्वास गर्नुभयो तर चङ्गाइकर्ता आएर तपाईँलाई त्यहाँनिर हात राखेर प्रार्थना गरे पनि तपाईँ निको हुन्न। म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, किनकि बाइबलले भन्छ तपाईँको विश्वासले के हुनेछ, निको हुनेछ। तपाईँको विश्वासले मात्र परमेश्वरले काम गर्नुहुनेछ भन्ने कुरा बताएको छ। अनि तपाईँलाई म भन्न चाहन्छु, हात राखेर मान्छेलाई ढलाउने कोसिस नगर्नुहोस्, किनकि परमेश्वरले बाइबलमा कहीँ पनि गएर हात राखेर ढला भनेर भनेको छैन। त्यो मान्छेको आफ्नो भावना हो, त्यो मान्छेको आफ्नो उत्सुकता हो, मान्छेको आफ्नो एउटा नाटक र चटक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हात राखेर कोही पनि ढल्दैन। परमेश्वरको शक्तिले ढलाउन चाहनु भने कस्तो ढलाउन चाहनुहुन्छ? जो पश्चाताप गर्न चाहन्छ, जो पापबाट कहिले फर्कन चाहँदैन, जो जहिले पनि पाप गरिरहन्छ, परमेश्वरले त्यस्तोलाई चाहिँ चेतावनी दिनुहुन्छ। तँलाई ढल्नुपर्छ, तँलाई निहुर्नुपर्छ, तैँले चाहिँ मलाई दण्डवत गर्नुपर्छ, तैँले चाहिँ मलाई आराधना गर्नुपर्छ भनेर येशूले त्यस्तो मान्छेलाई चेतावनी दिनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। 10 पदमा हेरौँ, तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। अनि यो माल्टाका विश्वासीहरू यति धेरै प्रेमिलो व्यक्ति थिए, यति धेरै अनुभव गर्ने व्यक्ति थिए, यति धेरै कृपा देखाउने व्यक्ति थियो कि जसले धेरै लामो यात्रा तय गरेर पावललाई भेट्न आए, पावलका मानिसहरूलाई भेट्न आए, अनि साथसाथै के गरे त सहायता पनि पुर्याए भनेको हामी देख्न सक्छौँ। यो कुरालाई हामी देख्न सक्छौँ कि क्रिस्टको प्रेम तपाईँ र ममा कतिको छ त? के आज तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीरमा क्रिस्टको रगत बगेको छ? त्यो तपाईँ र मैले प्रश्न गर्नुपर्छ। अनि चुनौतीको म तपाईँलाई दिन चाहन्छु, के तपाईँले कहिले मानिसलाई खाँचो परेको बेलामा तपाईँसँग भएर पनि दिनुभएको छ त? यहाँ हेर्नुहोस् त, माल्टाका मानिसहरूसँग केही पनि थिएनन्, तर पनि यद्यपि पनि के गरे त पावलको वास्ता गरे, पावललाई सेवा पुर्याए, पावललाई सहायता गरे, पावलको निम्ति प्रार्थना गरे, पावलको निम्ति जोस बढाइदिए, पावलको निम्ति प्रेम देखाएर पावललाई उत्साहित बनाइदिए। आज कोही पनि विश्वासी उसको हृदय टुट्छ, उसलाई गाह्रो हुन्छ भने तपाईँ र मैले संसारको कुरा बोलेर कहिले पनि खुसी हुन्न। तपाईँ र मैले क्रिस्टको प्रेम देखाउनुपर्छ, क्रिस्टको कुरा बोलिदिनुपर्छ, ताकि उसको भत्केको त्यो हृदयलाई क्रिस्टले के गर्न चाहनुहुन्छ? मजबुत बनाउन चाहन्छ। क्रिस्टले त्यो हृदयलाई जोड्न चाहनुहुन्छ भन्ने कुरा पावलले तपाईँ र मलाई माल्टाको विश्वासीबाट उदाहरण दिनुहुन्छ। आज तपाईँ र म कस्तो अवस्थामा जिएका छौँ, आज तपाईँ र मेरो विश्वास कस्तो छ भन्ने कुरा माल्टाको विश्वासीलाई देखाउने हुन्छ। नचिनेको पावल एउटा विदेशी मानिसलाई पनि के गरेका छन् त? अङ्गालो हालेका छन्, स्वागत गरेका छन्, घरमै ल्याएर खुवाएका छन् र साथसाथै के गर्छ? उत्साहले भरिदिए। यदि यी माल्टाका विश्वासीहरूले क्रिस्टको प्रेम नदेखाएको भए पावल अवश्य त्यो अवस्थामा निराश भएर बस्थ्यो। पावललाई धेरै पीडा भएको थियो, धेरै समस्या खेपेर मर्नु र बाँच्नु अवस्थामा भाग्दै भाग्दै कहाँ आए त? रोमसम्म आउन लागिसकेका थिए पावल। क्रिस्टको गवाही र साक्षी हुने पिटै खाँदै रगत चुहाउँदै पावल यो अवस्थामा आइसकेका थिए। तर माल्टाका विश्वासीले असल शिक्षा पाएका थिए। माल्टाका विश्वासीले देखेको थिए कि क्रिस्टको प्रेम यो अवस्थामा बाँड्नुपर्छ, क्रिस्टको प्रेम यो अवस्थामा हामीले बताउनुपर्छ भन्ने कुरा माल्टाको विश्वासीले बुझेका थिए। हामीले यूहन्नाको पुस्तकमा हेर्छौँ भने येशूले भन्नुभएको छ त्यहाँनिर, तिमीले एक आपसमा प्रेम गर, एक आपसमा बाँचो प्रेम गर, अनि मात्र संसारले देख्नेछ कि तिमीहरू मेरो साँचो चेला हौ भनेर येशूले भनेको छ। त्यो उदाहरण चाहिँ यहाँनिर माल्टाको विश्वासीले पेश गर्नुभएको कुरा हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ, के तैँले क्रिस्टको प्रेम बाँडेका छस्? के तैँले क्रिस्टको प्रेम कहिले देखाएको छौ भनेर भन्दछ। आज संसारको मान्छेले तपाईँ र मेरो जीवनबाट के देख्न चाहन्छ? क्रिस्टको प्रेम देख्न चाहन्छ। आज संसारको मान्छेले त्यो मौका खोजिरहेको छ, साँच्चै यिनीहरू त इसाई भन्छन्, खोइ त इसाईपन देखाएको, खोइ त इसाईत्व देखाएको, खोइ त यिनीहरूको इसाईको प्रेम देखाएको भनेर मान्छे चाहन्छ। मान्छेले मौका हेरिरहेको हुन्छ अनि मौका आउँदा तपाईँ मैले भलाइ गर्ने काममा चाहिँ थाक्नुहुन्न भन्दछ। अहिले हामी हेर्छौँ भने जताततै के छ, बाढी पहिरो गएछ, कतिले खान पाएका छैनन्, लाउन पाएका छैनन्, लत्ता कपडा छैनन् भने तपाईँले मसँग प्रशस्त छ भने हामीले दिनु असल हुन्छ। त्यो कुराले के हुन्छ त? उनीहरूले क्रिस्टको प्रेम देख्न सक्छ। हामी त्यहाँ गएर भन्न सक्छौँ, तपाईँ र मलाई माया लाएर होइन कि मलाई परमेश्वरले पठाउनु भयो, परमेश्वरले मलाई जसरी प्रेम गर्नुभयो तपाईँलाई पनि प्रेम गर्नुभएको छ, तपाईँहरू पनि नष्ट नभएको होस् भन्ने उहाँ चाहनुहुन्छ। त्यही सन्देश बताउन म तपाईँलाई प्रेमको स्वरूप क्रिस्टीय प्रेम देखाउन म तपाईँलाई सहायता गर्न आएको छु भनेर भन्न चाहिँ हामीले सक्नुपर्छ भन्ने कुरा पावलले तपाईँ र मलाई माल्टाको विश्वासीको हृदयबाट आज देखाउने हुनुहुन्छ। मण्डली, हामी अगाडि बढौँ 11 देखि लिएर 16सम्म। अब पावल माल्टाबाट कहाँ जानुहुन्छ? रोममा जानुहुन्छ। 11 देखि 16 पदमा। 3 महिनापछि हामी अलेक्जेन्ड्रियाको जहाजमा चढ्यौँ। हेर्नुहोस् त कति महिना भएछ, 3 महिना। रोम पुग्नलाई 3 महिना लागेछ है। यो जहाज हिउँदमा यसै टापुमा थियो। जहाजको अघिल्लो भागमा जुम्ल्या देवको प्रतिमा कपेको थियो। सुराकुसैमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनारै किनार रेगियनमा आइपुग्यौँ। एक दिनपछि दक्षिण बतास चल्यो र भोलिपल्ट हामी पतिओलीमा आइपुग्यौँ। त्यहाँ हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीले 7 दिनसम्म उनीहरूको साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ। त्यहाँबाट हाम्रो आगमनको खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियाको बजार र 3 पार्टी भन्ने ठाउँमा आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाएर साहस पाए। जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो। अब माल्टादेखि रोमको यात्राको कुरा यहाँनिर बताइदिएको छ। कति महिना भएछ? 3 महिना। समुद्रको यात्रा गर्दा गर्दा, जहाजको यात्रा गर्दा कति भएछ? 3 महिना भएछ। अनि यो जहाजको नाम के थियो? अलेक्जेन्ड्रिया। अनि यो जहाज चाहिँ के थियो? हिउँदमा यसै टापुमा थियो अरे। लगभग यो कुन महिना थियो त? जाडो महिनाको कुराहरू थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हिउँद भनेको जाडो हो नि त, हिउँद भनेको जाडो। जाडो महिनामा त्यहाँनिर समुद्रमा थियो। जहाजको अघिल्लो भागमा के थियो? जुम्ल्या देवको प्रतिमा कपेको थियो अरे। अब यो सिसिलिया भन्ने ठाउँबाट यिनीहरूले के गर्छ, 129 किलोमिटर पार गरेर उत्तरतर्फ माल्टा भन्ने ठाउँमा आएका थिए है। अब यहाँनिर दुईटा देवताको नाम बताएको छ। यो ग्रिकको देवताहरू हुन्। पहिलोको नाम क्यास्टोर भन्छ, दोस्रोको नाम पोलक्स भन्छ। अनि यिनीहरूमा के विश्वास हुन्छन् भने, यो ग्रिकहरूले के विश्वास गर्छन् भने यिनीहरूले डुङ्गा चलाउने मानिसलाई बचाउँछन्, डुङ्गामा यात्रा गर्ने सबै त्यो नावीहरूलाई के गर्छन् त, रक्षा गर्छन् भन्ने विश्वास गर्दछन्। त्यही कारणले गर्दा यिनीहरूले के गर्छन्, डुङ्गाको अगाडि नै त्यहाँ चाहिँ प्रतिमूर्ति, मूर्ति बनाएर दुईटा राखेका छन्। एउटै आमाले जन्माएको दुईटा जुम्ल्या यहाँनिर दाजुभाइ राखेका छन् भनेको हामी देख्न सक्छौँ। उनीहरूको विश्वास के थियो? अगाडिको त्यो मूर्तिलाई हामी हेर्छौँ, पुज्छौँ भने चाहिँ हामी जति यात्रा गर्दा पनि समुद्रमा हामीलाई कसैले पनि आक्रमण गर्ने छैन, हाम्रो देवी देवताले हामीलाई रक्षा गर्छन् भन्ने ठुलो विश्वास चाहिँ ग्रिकहरूले राख्दथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले यही देवताको बारेमा पनि 27 अध्यायमा बताइसक्नु भएको छ। उहाँले चुनौती दिइसक्नु भएको छ, मुक्तिदाता येशूले बाहेक अरू कसैले तिमीहरूलाई यो अवस्थामा बचाउन सक्दैन। मैले भनेकोमा खुरुक्क मैले भनेको दिशामा डुङ्गा चलाएको भए, जहाज चलाएको भए अहिले हामी ध्वंस पनि हुन्थेनौँ, विध्वंस पनि हुने थिएनौँ भनेर क्याप्टेन जुलियसलाई पावलले त्यहाँनिर पहिले 27 अध्यायमा बताइसकेको कुरा हामी थाहा गर्न सक्छौँ। आज हामीले बुझ्नुपर्ने कुरा, मूर्तिले, देवी देवताले तपाईँ मलाई रक्षा गर्दैन, तपाईँलाई मलाई कहिले पनि शान्ति दिँदैन, तपाईँलाई मलाई कहिले पनि चैन दिँदैन, तपाईँलाई मलाई मुक्ति दिँदैन, तपाईँलाई मलाई अनन्त जीवन दिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। मूर्ति पूजा परमेश्वरले के गर्नुहुन्न? मन पराउनुहुन्न। मूर्ति पूजा परमेश्वरको के हो त? ठुलो शत्रु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। याकुबको पुस्तक 4 अध्यायको 4 पदमा आएर हेर्छौँ भने परमेश्वरसँग जो मित्र हुन चाहँदैन त्यो मान्छे के हुन्छ त? जहिले पनि शत्रु हुन्छ। संसारसँग मित्र हुन चाहने मान्छे के हुन्छ त? परमेश्वरको जहिले पनि शत्रु हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामीले बुझ्नुपर्ने कुरा, मूर्तिको कुनै पनि अस्तित्व छैन, त्यसलाई हामीले पुज्नु व्यर्थ हो भन्ने कुरा हामी थाहा गर्नुपर्छ। किनकि मूर्तिलाई कसले बनायो? मान्छेले। मान्छेलाई कसले बनायो? परमेश्वरले भन्ने कुरा हामी बुझ्नुपर्छ। अनि उनीहरूले त्यो विश्वास गर्दथ्यो, त्यो देवी देवताले के गर्छन्? रक्षा गर्छन्। तर तपाईँ र मलाई रक्षा गर्ने को हुनुहुन्छ? येशू प्रभु मात्रै रक्षा गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी फेरि पनि भजन सङ्ग्रह 91 को 11 पद र 12 पदमा हेरौँ, जहाँनिर येशूले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। भजन सङ्ग्रह 91 को 11 र 12 पद, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हातहरूले थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। हेर्नुहोस् त, तपाईँ मलाई रक्षा गर्ने को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। अरू कसैले तपाईँ मेरो रक्षा गर्न सक्दैन, कसैले तपाईँलाई मलाई बचाउन सक्दैन, कसैले तपाईँले मलाई उद्धार र मुक्तिको बाटोमा तय गर्न सक्दैन, मात्र येशू प्रभुले मात्रै सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उहाँले तपाईँ मेरो हातहरूलाई समाउनु हुनेछ, तपाईँले मेरो खुट्टाहरूलाई ठोकिनदेखि जोगाउनु हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 12 पदमा। सुराकुसाईमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौँ। कति दिन बस्यौँ रे? 3 दिन बस्यौँ भन्छ है। सुराकुसाईमा 3 दिन बस्यौँ। त्यहाँबाट हामी किनारै किनारै कहाँ पुग्यौँ? रेगियनमा आइपुग्यौँ अरे। एक दिनपछि दक्षिणी बतास चल्यो, हावाहुरी चल्यो र भोलिपल्ट हामी पटिओलीमा आइपुग्यौँ। अब यो पटिओली भन्ने ठाउँ हामी हेर्छौँ भने चाहिँ रोमको के थियो? बन्दरगाह, समुद्रको जहाज भएर जाने, त्यहाँनिर सामान लाने काम गर्थ्यो। अनि यो चाहिँ के हो? एउटा हामीले नेपालको बोर्डर भन्छौँ नि होइन, इन्डिया र नेपालको बोर्डरको बिचमा त्यहाँ के छ त? कागज भित्ता छ नि, पानी ट्याङ्की छ नि, हामी हेर्छौँ नि बोर्डर सिमाना हो। यो पनि त्यस्तै एउटा सिमाना थियो। यो चाहिँ जहाजहरू लिएर जाने सिमाना थियो भनेको हामी थाहा गर्न सक्छौँ। यो चाहिँ रोमबाट कति किलोमिटर थियो अरे? 225 किलोमिटर थियो अरे। हेर्नुहोस् त, 225 किलोमिटर यो रोमबाट पनि एकदम, यो ठाउँबाट रोम कति किलोमिटर टाढा थियो? 225 किलोमिटर टाढा थियो। अनि यो एकदम के थियो? महत्त्वपूर्ण सहर थियो। अनि यो ठाउँमा पनि के थियो? केही थोरै मात्रामा इसाईहरू थिए जसले पावललाई के गरे? स्वागत गरे भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँबाट हामीले भाइहरूलाई भेट्यौँ र उनीहरूले हामीले 7 दिनसम्म उनीहरूको साथमा रहनलाई बिन्ती गरे। अनि पावलले यो अवस्थामा पनि के गरे? 7 दिनसम्म रहेर परमेश्वरको वचन सिकाए भन्ने कुरा हामी देख्न सक्छौँ। पावलले ठुलो अवसर पाएको थियो। जहाँ जान्थ्यो पावलले के गर्थ्यो? येशूको बारेमा सिकाएकै हुन्थ्यो। अनि परमेश्वरले तपाईँ र मलाई आज पनि त्यही कुरा चाहनुहुन्छ, तपाईँ र मैले मानिसलाई सिकाएको उहाँ चाहनुहुन्छ। प्रभु येशूलाई पनि हेर्छौँ, प्रभु येशू के हुन्थ्यो? जहिले पनि भिडको माझमा जानुहुन्थ्यो, सिकाउने काम गर्नुहुन्थ्यो, अल्ती दिनुहुन्थ्यो, सुधार्ने काम गर्नुहुन्थ्यो र शिक्षालाई उहाँले के गर्नुहुन्थ्यो? ब्रेक गर्न सिकाउनुहुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उनीहरूले हामीले 7 दिनसम्म उनीहरूको साथमा रहनलाई बिन्ती गरे। यसरी हामी रोममा आइपुग्यौँ भने 7 दिन पछि के गर्यो? रोममा आइपुग्यो भन्छ। त्यहाँबाट हाम्रो आगमन खबर सुनेर भाइहरू हामीलाई भेट्न अपियासको बजार र तीन पाटी भन्ने ठाउँमा आएका थिए। अनि कोही कोही विश्वासीहरू के गर्थ्यो? पावल आयो, पावल आयो भन्ने खबर पाउने बित्तिकै एकदम छिट्टो होइन, द्रुत गतिमा के छ, पावललाई भेट्न गएका छन्।
पावललाई भेट्न गएका छन् है। अनि तपाईँले यहाँ अपियाको बजार भन्छ, तीन पाती भनेको चाहिँ सानो सानो होटेल थियो एउटा, सानो सानो के हो त, गेस्ट हाउस जस्तो होइन, पाहुनाहरू आएर बस्ने घर, होटेल, सानो सानो यो होटेलहरू थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यिनीहरूलाई के भन्छ, अब यो क्याप्टेन जुलियसले चाहिँ पावल र म आइसकेका छौँ, हामी सकुशल साथ छौँ, हामीले सबै राम्रो भएका छौँ, चिन्ता नगर्नुहोस् भन्ने कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँ तपाईँले एउटा शब्द पाउनुहुन्छ त, अपियाको बजार भनेको चाहिँ रोमबाट 69 किलोमिटर पर्छ। यो चाहिँ बजार थियो एउटा, रोमबाट पनि 69 किलोमिटर थियो अरे। यो अपियाबाट रोम पनि अझ कति टाढा थियो त, 69 किलोमिटर थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। लगभग हामी यहाँबाट काठमाडौँबाट हामी त्रिशुली गए जति पर्छ, त्रिशुली लगभग 55 किलोमिटर पर्छ, त्योभन्दा अलिकता यता, त्योभन्दा नै अलिकता के अरे यतातिर पर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर तपाईँले तीन पाती भन्ने शब्द पाउन सक्नुहुन्छ। यो चाहिँ सानो सानो होटेलहरू थियो अरे त्यहाँ आएका मानिसहरू बस्नलाई। यो चाहिँ रोमबाट 53 किलोमिटर पर्छ है, 53 किलोमिटर अझ रोम यहाँबाट कहाँ छ, टाढा छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले यो आएको इसाईहरू कसैले पनि अहिलेसम्म भेटेका छैनन्, तर उनीहरूले के अरे पावललाई दया देखाए र उत्साह दिए अरे। अनि यो कुराबाट हामी के थाहा गर्न सक्छौँ, प्रभु येशू ख्रीष्टको प्रेम उनीहरूमा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यूहन्ना 15:22 पढिदिनुहोस् कसैले, त्यहाँनिर हामी देख्न सक्छौँ प्रभु येशूले के छ, तिमीहरू मेरो चेला हो भने प्रेम गर भनेको छ, भन्नुभएको छ। यूहन्ना 15:22 पद, सुसमाचारको पुस्तक यूहन्नाको 15 अध्यायको 22 पद।
म नआएको भए र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त आफ्ना पापको निम्ति तिनीहरूसँग केही बहाना छैन।
यूहन्ना 15 अध्यायको 22 पद है। अब हामी देख्न सक्छौँ यूहन्ना 15 अध्यायको 22 पद होइन रहेछ, माफ गर्नुहोला, 15 अध्यायको 13 पदमा हामी यहाँ 12 पदमा हेर्छौँ भने यहाँ के रहेछ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर भनेको छ। अनि यहाँनिर के गर्छ, उनीहरूले पनि ख्रीष्टको प्रेम देखाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ 28 अध्यायको यहाँनिर 16 पदमा हामी के देख्न सक्छौँ भने यहाँनिर हामी तीन पार्टीमा आएका छन्, यिनीहरूलाई देखेर पावलले के अरे परमेश्वरलाई धन्यवाद चढाए र साहस पाए। परमेश्वरलाई के अरे त्यो अवस्थामा पनि धन्यवाद चढाए, उनीहरू सङ्गति गरे, परमेश्वरको मानिसलाई भेटेर खुसी भए। अनि 16 पदमा आएर हेर्छौँ नि, जब हामी रोममा पस्यौँ तब पावललाई एकजना सिपाहीको रेखदेखमा एक्लै बस्ने अनुमति मिल्यो अरे। अब पावललाई के गरे त त्यो जुलियस, क्याप्टेन जुलियसले के गरेका छन्, रेखदेख गर्दै गर्दै लिएर गएका छन्। किन चाहिँ पावललाई यहाँ छोडिदियो भन्ने प्रश्न आउँदाखेरि पावल के थियो, एउटा रोमी नागरिक थियो। अनि रोमी नागरिकलाई के हुन्छ, स्वतन्त्रता हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। फेस्टस र जुलियसले के भनेको थियो, पावलको बारेमा राम्रो भनेको कारणले गर्दा रोमी शासकले के गरे, पावललाई चाहिँ स्वतन्त्रमा छोडिदिए भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामी हेरौँ यहाँ प्रेरित 28 अध्यायको 17 देखि 20 पदमा पावलले अब के गर्छन् त, यहुदी अगुवाहरूको सामु बोल्नुभएको छ है। 28 अध्यायको 17 देखि 20 पदमा यो एकदम महत्त्वपूर्ण कुरा छ, हामीले बुझ्नुपर्छ, एकदम ध्यान दिएर सुन्ने कोसिस गर्नुहोस्। 17 देखि 20 पदमा 3 दिनपछि पावलले यहुदीहरूको स्थानीय अगुवालाई बोलाइ पठाई उनीहरूलाई जम्मा भएपछि तिनले उनीहरूलाई भने, भाइ हो, मैले त आफ्नो देशका मानिसहरू अथवा पिता पुर्खाका रीतिथितिका विरुद्धमा केही काम गरेको थिएन, तापनि बन्दी भई यरूशलेमदेखि रोमीहरूको हातमा मलाई सुम्पिएको छ। उनीहरूले छानबिन गरेपछि ममा मृत्युदण्डको कुनै कारण नभेटाउँदा मलाई छोडिदिने मन गरेका थिए, तर यहुदीहरूले विरोध गरेका हुनाले कैसर कहाँ अपिल गर्न मलाई करै लाग्यो। मेरो जातिको विरुद्धमा कुनै अभियोग ल्याउने कुरा थिएन। यसै कारण मैले तपाईँहरूसँग भेटेर बातचित गर्न तपाईँहरूलाई बोलाएको हुँ, किनभने इस्राएलको आशा जो हो त्यसको निम्ति यस साङ्लामा म बाँधिएको छु भनेर पावलले भन्नुहुन्छ। प्रेरित 28 अध्यायको 17 देखि 20 मा अब पावलले के गरेछन्, यहुदी अगुवाहरूको बिचमा बोल्नु भएको छ है। अनि रोम भने के थियो, एउटा महत्त्वपूर्ण सहर जहाँ चाहिँ अन्य जातिहरू चाहिँ धेरै बसोबास गर्दथे। अनि त्यहाँ चाहिँ कोही कोही के थिए त, यहुदीहरू थिए, कोही कोही मात्र विश्वासीहरू थिए, अरू सबै अन्य जाति थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँले मैले यहाँनिर हेर्न पर्ने कुराहरू, पावलले चाहिँ सामान्य तरिकाले आफ्नो रीति अनि थितिहरू के थियो, पालना गरि नै रहेका थिए। अनि पावलले पहिलो के गरे त, यहुदीहरूलाई प्रचार गरे। अनि पावलले भन्छ कि म एउटा कैदी हुँ, म यहाँ किन आएको छु, तिमीहरूलाई म तीनवटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु भनेर पावलले भन्नुहुन्छ। पावलले यहाँनिर तीनवटा महत्त्वपूर्ण कुरा भन्न चाहनुहुन्छ। पहिलो कुरा पावलले भन्छ, मैले यहुदी मानिसहरूमा केही पनि गरेको छैन, यहुदी मानिसको विरुद्ध मैले केही पनि गरेको छैन। उनीहरूको धर्म, उनीहरूको कर्म, उनीहरूको रीति थिति, संस्कृति, परम्परा जे जति छन् हरेक कुरामा मैले केही पनि नराम्रो काम गरेको छैन, म उनीहरूको विरुद्ध छैन भनेर पावलले भन्दछन्। तर पनि मलाई के गरेका छन्, कैदी बनाएर लिएर आएका छन्, म आफै बुझेको छैन भनेर पावलले भन्छन्। दोस्रो कुरा हेरौँ, पावलले भन्छ रोमीहरूलाई के छन् त, स्वतन्त्र इच्छा छ। अनि त्यही कारणले गर्दा तिनीहरूले सोध्छन् कि मैले के गरेँ त, अपराध गरेँ होला, तपाईँले गलत के गर्नुहुन्छ सोच्नु भएको छ, म अपराधी पनि होइन, मैले कुनै पनि मृत्युको दण्ड पाउने योग्यको अपराध गरेको छैन, पाप गरेको छैन भनेर पावलले भन्नुहुन्छ है। पहिलो कुरा हामीले हेरेका थियौँ, मैले यहुदीको विरुद्ध केही पनि गरेको छैन, यहुदीको धर्म, कर्म, रीति थिति सबै परम्परामा मैले केही आँच आउने काम, बाधा दिने काम गरेको छैन पहिलोमा। दोस्रो कुरामा मैले के गरेको छैन त, जसरी रोमीहरू स्वतन्त्र हुन पाउँथ्यो म पनि स्वतन्त्र भएको थिएँ र कतिलाई लाग्यो होला मैले स्वतन्त्रतामा के गरेँ त, पाप गरेँ। मैले कुनै पापै गरेको छैन, मैले कसैको विरुद्ध अपराधै गरेको छैन, मैले मृत्युदण्ड पाउने योग्यको कामै गरेको छैन, अब मैले कसरी चाहिँ म मृत्युदण्ड पाउँ त भनेर पावलले दोस्रो कुरा त्यहाँनिर भन्नुहुन्छ। अनि तेस्रो कुरा हामी हेरौँ, पावलले भन्नुहुन्छ कि यहुदीहरू अझ पनि सहमति हुन्नन्, म चाहिँ दोषी हो भनेर भन्छन्, म दोषी नै होइन, यो यहुदीहरूले के गर्छ त, मान्नै मानेन भनेर पावलले भन्छन्। अनि पावलले भन्छ त्यही कारणले गर्दा मैले के गर्नु पर्यो त, सम्राट समक्ष, मैले शासक समक्ष के गर्नु पर्यो, बिन्ती जाहेर गर्नु पर्यो, त्यही कारणले गर्दा म रोम आएको हुँ भनेर पावलले भन्नुहुन्छ है। तेस्रो कुरा हेर्छौँ भने पावलले के भन्छ, मलाई अझ पनि मान्छेले दोषी भन्छन्, अपराधी भन्छन्, मैले मृत्यु दण्ड पाउने योग्य कामै गरेको छैन, त्यही कारणले गर्दा म आफ्नो जीवन बचाउनलाई, रक्षा गर्नलाई, ख्रीष्टको गवाही र साक्षी दिनलाई म के गरेँ त, यहाँ रोमसम्मै आएँ, यरूशलेमबाट म कहाँ आएँ त, रोम आएँ भनेर पावलले भन्दछ। अनि यो कुराबाट हामी के थाहा गर्न सक्छौँ भने पावलले चाहिँ यो कुरा जानेको होस् भन्ने चाहनुहुन्थ्यो। यहुदीहरूले के जानेको होस् त, पावल चाहिँ साँचो यहुदी हो भन्ने कुरा जानेको होस् भनेर पावल चाहन्थ्यो। अनि पावलले के गरे त, तिनीहरूलाई भेट्नलाई मन गरे। अनि पावल चाहन्थे कि के गर्न चाहन्थे त, तिनीहरूलाई यहुदी मसीह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको बारेमा बताउन चाहन्थे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ 21 देखि लिएर 31 पदमा हाम्रो अन्तिम खण्ड। पावलले अब के गर्छ, यहाँ रोममा पनि प्रचार गरेका छन् है 21 देखि 31 पदमा। उनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहुदियाबाट केही चिठी पाएका छैनौँ, कोही भाइहरूले आएर तपाईँको विरुद्धमा कुनै नराम्रो कुरा पनि सुनाएको वा बोलेका छैनन्। अब यो चाहिँ के भन्न खोजेको हो भनेर भन्दाखेरि जहाज त्यहाँनिर के भएको थियो, जाडो महिनाको बेलामा थियो। जाडो महिनामा समुद्र त्यहाँनिर के थियो, जहाज ध्वंस भएको थियो। अब जहाज त्यहाँनिर ध्वंस भएपछि आउनलाई गाह्रो भयो। कति समय लाग्यो? 3 महिना लाग्यो। अनि त्यहाँनिर इजरायलको यहुदाबाट पावलले यस्तो गरेका छन्, उस्तो गरेका छन् भनेर यता रोममा कुनै पनि पत्र लेखेनन्। यदि लेखेको भए के गर्ने थियो? पावललाई त्यतिखेर नै मृत्युदण्ड दिए भन्दथ्यो। तर उनीहरूले त्यहाँनिर कुनै पनि गलत काम गरेनन् भन्ने कुरा हामी 21 पदमा थाहा गर्न सक्छौँ। तर उनीहरूले के कुरा थाहा गर्थ्यो? पावल एउटा के हो त, इसाई हो भन्ने कुरा थाहा गरेका थिए उनीहरूले। अनि उनीहरूले पावलको कष्टको बारेमा, परीक्षाको बारेमा, सङ्कष्टको बारेमा थाहा नै गरेको थिएन, किनकि यहुदामा भएका मानिसहरूले रोममा कुनै पनि पत्र लेखेनन्। त्यहाँनिरका हाकिम सनहेड्रिन भन्ने हाकिमले रोममा कुनै पनि पत्र लेखेनन् पावलको बारेमा। यदि लेखेको भए पावललाई के गर्थ्यो? समुद्रमा नै मान्छेले सकाउँथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर त्यसले गर्दा के भयो त? अब सम्राटले यो कुरालाई विश्वास गरे कि पावल अब निर्दोष छन्, दोषी छैनन् भन्ने कुरामा विश्वास गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 22 पदमा हेरौँ, तर तपाईँको विचार के हो सो तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन्। अब 22 पदमा फेरि ध्यान दिएर हेर्नुहोस् के भन्छ, तर तपाईँको विचार के हो सो तपाईँबाट सुन्न चाहन्छौँ, किनकि यस दलको विषयमा हामीलाई यति मात्र थाहा छ कि जताततै मानिसहरू यसको विरुद्धमा मात्रै बोल्दछन् भन्दछ। अब यो के भनेको होला जस्तो तपाईँहरूलाई लागिरहेको होला। अब 22 देखि 23 पदमा हेर्छौँ भने त्यहाँनिर के थियो त? रोममा पनि यहुदीहरू थिए। अनि हामी हेर्न सक्छौँ भने त्यो अब यहुदाबाट के गरे, कुनै पनि रिपोर्ट आएन पावलको खराबीको कुराहरूको बारेमा। तर तिनीहरूले पावलको बारेमा के कुरा जान्दथ्यो? के जान्दथ्यो? पावल चाहिँ इसाई हो, पहिला साउल थियो, पछि पावल भए भन्ने कुरा उनीहरूले थाहा गरेका थिए। अनि तिनीहरूले एउटा यस्तो समूहको बारेमा थाहा गरेका थिए, नराम्रो कुरा, इसाईहरू के हुन्छन् त, खत्तम हुन्छन् भन्ने कुराको बारेमा जानेका थिए। अनि त्यो कोही कोही इसाईहरू के थिए त, झुटा शिक्षाका दलका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावल चाहिँ यो अवस्थामा के थियो, नयाँ समूह थियो जसको बारेमा मानिसलाई थाहा थिएन। अनि यहाँका यहुदीहरूले चाहिँ पावलको मुखबाट पावलको धारणा सुन्न चाहन्थे, पावल चाहिँ कस्तो खालको इसाई हो भन्ने कुराको बारेमा सुन्न चाहेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो सुन्नको लागि के गर्यो उनीहरूले, पावललाई समय दिउँ, बोलाउँ भनेर भने, पावललाई भेटौँ भनेर समय पनि निर्धारण गरे भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 23 पदमा हेऱ्यौँ भने, तब उनीहरूले तिनको निम्ति एउटा दिन तोकिदिएर धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्म व्याख्यान दिएर मोशाको व्यवस्था अगमवक्ताको पुस्तकबाट परमेश्वरको राज्यको गवाही दिए अनि येशूको विषयमा उनीहरूलाई विश्वास दिलाउने चेष्टा गरे। अब 22 देखि 23 पदमा हेर्छौँ भने चाहिँ उनीहरूले समय लिए अनि पावललाई के गरे त, सोधपुछ गर्न थाले। अनि यो समय हामी हेर्छौँ नि, पावल त्यो रोममा थियो, पावललाई नजरबन्दमा राखेको थियो। अनि यो ठाउँ चाहिँ हामी हेर्छौँ ठुलो एउटा घर थियो। पावलले आफ्नै पाल बुनेको पैसाले कमाएर के गर्थ्यो, यो घरलाई चाहिँ भाडामा पावलले के गर्थ्यो, किनेका थिए भनेर हामी देख्छौँ। पावलले त्यहाँ जतिजना आउँथ्यो तिनीहरूले खाएको सबै कुराको पैसा पनि आफैले बिहोरेको थियो भन्ने कुरा हामी अन्तिममा थाहा गर्न सक्छौँ 31 पदमा। अनि यहाँको यो के भने त्यहाँको यहुदीहरूले हुन्छ हामी सुन्न चाहन्छौँ भन्यो। अनि तिनीहरूले के भयो, पावलसँग नम्र भएर भद्र भएर बोले। अनि तिनीहरूले पावलको सन्देशलाई के गर्नु थियो, सुन्नलाई इच्छुक थिए। त्यहाँनिर उनीहरू त्यो उत्सुकता भएका थिए, उत्साहित भएका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहुदीहरू के गरे, पावलको घरमा आए। अनि पावलले के गरे, दिनरात प्रचार गरे येशूको बारेमा। पावलले परमेश्वरको राज्यको बारेमा प्रचार गरे। पावलले येशू मारिनुभयो, गाडिनुभयो, भौँ उठ्नुभयो, के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँकै खातिर येशू मारिनुभयो, के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँलाई मुक्ति चाहिएको छ भने येशूमा पाप क्षमा माग्नुहोस्, स्वीकार गर्नुहोस्, आफू अपराधी हो भन्नुहोस्, आफू परमेश्वरको विरुद्धमा पाप गरेको छु भनेर स्वीकार्नुहोस्, क्षमा माग्नुहोस्, यसै गरी प्रभुमा तपाईँले ग्रहण गर्नुहोस्, मुक्ति पाउनुहोस् भनेर पावलले भन्दछ। त्यो दिनभरि नै पावलले के गर्छन् त, धर्मशास्त्रबाट प्रमाण देखाउँछन्। यहुदीहरूलाई के गर्छ, प्रमाण चाहिन्छ। अनि पावलले के गर्थ्यो, उनीहरूलाई चिन्ह चाहन्थ्यो, चमत्कार चाहन्थ्यो। अनि पावलले चाहिँ प्रमाण देखाउने काम गरे। दिनरात पावलले के गरे, सङ्घर्ष गरेर, मिहिनेत गरेर, कडा साथ जेलमा पनि के गरे, त्यो घरमा पनि नजरबन्दको समय पावलले के गरे, प्रभु येशूको सेवा गरे, प्रभु येशूको सेवा गरे भनेको हामी देख्न सक्छौँ। प्रेरित 1 अध्यायको 3 पदको कुरा पावलले बताएका छन्, येशू मारिनुभयो, उहाँ गाडिनु भयो र तेस्रो दिनमा के हुनु? बौरी उठ्नुभयो। तपाईँले विश्वास गर्नुहुन्छ भन्ने कुरा पावलले त्यहाँनिर बताइदिए। अनि पावलले यहुदीहरूलाई के कुरामा के गरे त? कोसिस गरे, येशूलाई पछ्याओस् भनेर कोसिस गरे। कसरी भन्दाखेरि हामी हेर्छौँ भने चाहिँ धर्मशास्त्रबाट चाहिँ प्रमाण देखाइदिए। यहाँ भन्दछ नि मोसाको व्यवस्था, 10 आज्ञाको कुराहरू, अगमवक्ताको कुराहरू, ठुलो अगमवक्ता सानो अगमवक्ताबाट त्यहाँ येशू आउनेछन्, येशू आउनेछन् भन्ने कुराको बारेमा के गरे तिनीहरूले त्यहाँनिर प्रमाण देखाइदिए भन्ने कुरा यहाँनिर बताएका छन्। अनि पावलले पनि यो नयाँ समूहको बारेमा जानेका थिए। अनि पावल चाहिँ यो के थियो? पुरानो समूह थिएन, पावल चाहिँ नयाँ समूह थियो, ऊ चाहिँ साँचो इसाई थियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पावलले आफ्नो धर्म कहिले पनि परिवर्तन गरेको थिएन। पावल के नै थियो त? यहुदी नै थियो। तर उसले केमा विश्वास गरे? प्रभु येशूमा चाहिँ विश्वास गरे। ए मसीह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता नै उहाँ हुनुहुन्छ भन्ने कुरा पावलले बताइदिए। अनि पावलले हामीलाई बताउनु भएको छ, तपाईँलाई मैले धर्म परिवर्तन गर्नु पर्दैन, तपाईँलाई मेरो हृदय चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा बताएको छ। आज धेरै मान्छेले यो कुरा बुझ्दैनन्, तिमीहरूले धर्म परिवर्तन गर्यो भन्छ, त्यो सरासर के हो? गलत हो। मानिसले कहिले पनि धर्म परिवर्तन गर्दैन। धर्मले के गर्छन् त? जहिले पनि हत्या ल्याउँछन्, अहिंसा ल्याउँछन्, शान्तिलाई अशान्तिमा फैलाउँछन्। तर पावलले के कुरा बताउँछन् त? तपाईँ र म जस्तो अवस्थामा छौँ, जे अवस्थामा छौँ, त्यो हामी के छौँ त्यही अवस्थामा हुनुपर्छ। तर हाम्रो हृदय चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो साँचो हृदय चाहिँ येशूमा परिवर्तन हुनुपर्छ। पवित्र आत्माको शक्तिले चाहिँ हामीलाई परिवर्तन गराउँछ भन्ने कुरा पावलले बताएको छ। पावलले भन्नुहुन्छ, म अहिले पनि के छु? तिमीहरू जस्तै यहुदी हो, तिमीहरूले मान्ने धर्म, परम्परा, संस्कृति सबै मानेको छु, मैले मात्र विश्वास के गरेको छु? येशूमा गरेको छु भनेर पावलले भन्नुहुन्छ। अनि पावलले चाहनुहुन्छ तपाईँ मैले धर्म परिवर्तन गरेको होइन कि तपाईँ मैले मन परिवर्तन गरेको चाहनुहुन्छ। पावल चाहनुहुन्छ तपाईँले मैले येशूलाई विश्वास गरेको, येशूमा मुक्ति पाएको, येशूमा उद्धार पाएको, येशूको अनुग्रहमा जिएको पावल चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले तपाईँलाई मलाई भन्न खोज्नुभएको कुरा यही हो र यहुदीलाई भन्न खोजेको कुरा यो हो। पावलले यो कुरा थाहा थियो कि यहुदीलाई परमेश्वरले के गर्नुहुन्छ? विशेष प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ मात्र येशूद्वारा पुरा हुन्छ भन्ने कुरा पावलले जानेका थिए। अनि पावलले त्यो यहुदीहरूलाई चाहिँ त्यहाँनिर साँचो येशूको बारेमा बताइदिए। तपाईँले विश्वास गर्नुहोस्, आजै मरिहाल्नुभयो भने तपाईँ स्वर्ग उठाइ लानुहुन्छ भन्ने कुराको बारेमा बताइदिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब 24 पदमा हेरौँ, यहाँनिर तिनले भनेका कुरा कतिले विश्वास गरे, कतिले गरेनन्, होइन? हामीले पनि कतै गएर सुसमाचार सुनाउँछ भने कोहीले विश्वास गर्छन्, कोहीले गर्दैनन् भन्ने कुरा हामी देख्न सक्छौँ। उनीहरू आपसमा असहमत भएर बिदा हुन लाग्दा पावलले अन्तिम वक्तव्य दिए, तिमीहरूको पिता पुर्खाले यशैया अगमवक्ताद्वारा पवित्र आत्माले भन्नुभएको वचन ठिकै थियो। यी मानिसहरू कहाँ गएर भन्, सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनभने यी मानिसको हृदय बोधो भएको छ र तिनीहरूको कान बाहिर भएका छन्, तिनीहरूको आफ्ना आँखा बन्द गरेका छन्, अथवा तिनीहरू आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। अब हामी 24 पदमा हेर्छौँ भने हामीले पनि सुसमाचार सुनाउँदा कतिले विश्वास गर्छन्, कतिले गर्दैन, हो कि होइन? हो नि। यहाँ पनि त्यस्तै भएका छन्, कोही यहुदीले विश्वास गरे, कोही यहुदीले गरेन, कोहीले विरोध गर्न थाले। 25 पदमा हेरौँ है, पावलले अब अन्तिम शब्द भन्नुहुन्छ। यो कुरा हामीले एकदम बुझ्नुपर्छ। अब हामीले बुझ्नुपर्छ यहाँनिर पावलले केही शब्दहरू यशैयाको पुस्तक 6 अध्यायको 9 र 10 पदमा भनेका छन्। एकचोटि पढिदिनुहोस् त। यशैयाको पुस्तक 6 अध्यायको 9 र 10 पदमा अगमबानी गरेको कुरा बताएका छन्। यहाँनिर दुईटा महत्त्वपूर्ण कुरा भनेका छन्। 25 देखि 28 पदमा हेर्छ भने पावलले दुईवटा महत्त्वपूर्ण कुरा भनेका छन्। यशैया 6 अध्यायको 9 र 10 पद।
उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आँखाले देख्लान् र कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक प्राणी मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन।
अब हामी यहाँ हेर्छौँ भने पावलले कुरा यशैयाको पुस्तक 6 अध्यायको 9 र 10 पदमा भन्छन्। अनि येशू प्रभुले पनि यही शब्द कहाँ भन्नुभएको छ त? जसले विश्वास गरेनन् येशूलाई तिनीहरूलाई भनेको छन्। मत्तीको पुस्तक 13 अध्यायको 14 र 15 पदमा, मर्कूसको पुस्तक 4 अध्यायको 11 र 12 पदको चौथो अन्तिम खण्ड त्यहाँनिर पदमा भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर रोममा भएका कोही यहुदीहरूले यो कुरा सुन्न चाहेनन्। पहिलो के कुरा त? पापको कुरा, दोस्रो कुरा मुक्तिको कुरा। आज संसारमा पनि मान्छेले पापको कुरा सुन्न चाहँदैनन्, दोस्रो मुक्तिको कुरा सुन्न चाहँदैनन्। आजको मानिस र त्यो बेलाको यहुदीहरूको अवस्था के थियो? यस्तै थियो भन्ने कुरा पावलले बताउनु भएको छ। आज पनि मानिसहरूले कहिले पनि त पापी छस् भन्ने शब्द सुन्न चाहँदैनन्, तँलाई मुक्ति चाहिन्छ भन्ने शब्द सुन्न चाहँदैनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर पावलले के कुरा भन्छन्? यो सबै मेरो हृदयबाट आएको होइन, तर कहाँबाट आएको त? पवित्र आत्माले मेरो हृदयमा हालिदिनु भयो र मैले भनेको हुँ भनेर यहाँनिर पावलले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। तर यी मानिसहरूले पापको कुरा सुन्न चाहँदैनन्, मुक्तिको कुरालाई मन पराउँदैनन्, के गर्छन्? घाँटी अड्काउँछन् यस्तरी। अब यो भनेको के भन्दा गलत आफू छु भन्ने थाहा छ, तर विचार कहिले पनि परिवर्तन गर्न सक्दैन रे। यस्ता मान्छेहरूले पापको कुरा पनि मन पराउँदैनन्, मुक्ति छ भन्ने कुरालाई पनि मन पराउँदैनन् भन्ने कुरा पावलले बताउनु भएको छ। अनि तिनीहरूलाई के कस्तो कुरालाई छान्छन् रे? हेर्न पनि मन पराउँदैनन् रे, सुन्न पनि मन पराउँदैनन् रे। आज संसारको मान्छेहरू त्यस्तै भएका छन्। यसो कुरा उनीहरू हेर्न पनि चाहँदैनन्, सुन्न पनि मन पराउँदैनन्। अनि त्यस्ता मान्छे र आज त्यो पहिलाको त्यो अवस्थाको यहुदीहरूको हृदय एउटै हो भन्ने कुरा हामी थाहा गर्नुपर्छ। तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ, प्रभु यिनीहरूको हृदयलाई काम गर्नुहोस्, यिनीहरूको हृदयलाई तपाईँले देख्न सक्ने बनाउनुहोस्, यिनीहरूको कानलाई सुन्न सक्ने बनाउनुहोस् भनेर तपाईँले मैले प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यिनीहरूले तीनवटा कुराहरूलाई तिरस्कार गरेका थिए। पहिलो, परमेश्वर चाहिँ मसीह हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई इन्कार गरेका थिए यी मानिसहरूले। दोस्रो कुरा, परमेश्वरको सन्देशलाई, वचनलाई के गर्थ्यो? लात हानेका थिए, तिरस्कार गरेका थिए, इन्कार गरेका थिए। तेस्रो कुरा चाहिँ क्रिस्टबाट आउने मुक्तिलाई चाहिँ के गरेको थियो? पर सारेको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज संसारमा भएका मानिसले पनि के गरेका छन्? येशू मसीह होइनन् भन्छन्। दोस्रो कुरा, येशूको सन्देश सुन्नुहुन्न भन्छन्। तेस्रो कुरा, हामीलाई मुक्ति चाहिँदैन, त्यो येशू को हो र? त्यो काठमा गएर मऱ्यो, त्यसले आफूलाई त बचाउन सकेन, हामीले कसरी बचाउँछन् भन्छन् भन्ने कुरा यहाँ बताएको छ। अब अर्को कुरा हामी हेर्छौँ भने पावलले भन्छ, अब अन्य जातिले के गरे त? सुसमाचार पाए। अब यिनीहरूले मुक्ति पाएका छन्। अब यिनीहरूले आफ्नो दिमागलाई चाहिँ खुल्ला राखेर के छन्? सुन्छन् भन्ने कुरा चाहिँ बताएका छन्। 28 पदमा हेरौँ त, यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिको निम्ति पठाएको छ र तिनीहरू सुन्नेछन्। अब हेर्नुहोस् त, अब अन्य जातिले के गर्यो? मुक्ति पायो। अनि अर्को कुरा के छ? अन्य जाति पनि खुसी भएर ओहो, एउटीलाई मात्रै होइन रहेछ, कसलाई आएको रहेछ त? हामीलाई पनि आएको रहेछ। पावल कहाँ गएको थियो? यरूशलेम गयो गएन? गयो नि। तर एउटीले लात हानेर लखाएको थियो। पावल कहाँ गयो? ग्रिकमा गयो। अब पावल कहाँ गयो? रोममा गयो। रोममा अन्य जाति कहाँ गयो? अब अन्य जातिले विश्वास गरे। रोमीको पुस्तकमा पढिदिनुहोस् त एकचोटि, त्यहाँनिर 1 अध्यायमा रोमी 1:16 पद।
किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि।
ल हेर्नुहोस्, त्यहाँ रोमी 1:16 भन्छ, सुसमाचारदेखि तपाईँहरूमा शर्माउनुहुन्न, विश्वास जसले गर्छ उसले के छ? मुक्तिको निम्ति यो परमेश्वरबाट आएको शक्ति हो। यो तपाईँ र मेरो मन र हृदयको कुरा होइन, परमेश्वरको शक्ति हो। पहिला कसको लागि थियो? यहुदीहरूको लागि थियो। दोस्रो कसको लागि थियो? अविश्वासीको लागि, अन्य जाति मूर्ति पूजा गर्नेहरूको लागि थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अन्तिम अन्तिममा आएका छौँ, हामी छिटो गरी हेर्नेछौँ। अब तिनीहरूले मुक्ति पाएका छन्, सुनेका छन्, तिनीहरूको हृदय खोलेका छन्, तिनीहरूको आँखाहरू खोलेका छन्, तिनीहरूको बन्द भएको कान पनि प्रभु येशूले पवित्र आत्माद्वारा खोलिदिइसक्नुभयो भनेर हामी थाहा गर्न सक्छौँ। 30 देखि 31 पदमा हेरौँ। अब 29 पदमा भन्छ, अनि तिनले वचन भनेपछि यहुदीहरू आपसमा धेरै बातविवाद गर्दै बिदा भए है। मन पर्नेले विश्वास गरे, मन नपर्नेले गरेनन्। त्यो कुरा हामी थाहा गर्न सक्छौँ। 30 देखि 31 हेरौँ। पावल पुरा 2 वर्षसम्म आफ्नै खर्चमा रोममा बसे अरे। कति वर्षसम्म? 2 वर्षसम्म अरे। पावल लगभग कति वर्षसम्म बसे अरे? 2 वर्षसम्म त्यहाँनिर बसे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 60 देखि लिएर 62 इसाई सम्मतसम्म के गरेर पावल त्यहाँनिर रोमको जेलमा बसे। अनि रोमको जेलमा बस्दा पावलले कैदमा पर्दा पनि के गरे? प्रभुको सेवकाई गरे। अनि कतिजनाले आज यो कुरालाई उत्साह पारेको के गर्छन् त? जेलको सेवकाई गरेको हामी देख्न सक्छौँ। येशूले पनि भन्छ, म भोकाएको थिएँ तिमीहरू मलाई भेट्न आएनौ, म नाङ्गो थिएँ मलाई तिमीहरूले वस्त्र पहिराएनौ, मलाई तिर्खा लागेको थियो तिमीहरूले मलाई पिलाएनौ भन्छ। अनि त्यहाँदेखि प्रभु कहिले हामीले तपाईँले त्यस्तो गरेर र भन्दा प्रभु येशूले के भन्छ, तिमीहरूको घरमा कोही आउँदाखेरि तिमीहरूले दिएनौ नि, मलाई सम्झेर दिएको भए तिमीहरूको इनाम हुने थिएन, त्यो म नै हो भनेर येशूले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि कैदमा पर्दाखेरि पावलले चारवटा पत्र लेखेको थियो, एफिसी, फिलिपी, कलसी र फिलेमोनको पत्र। यो चारवटा पुस्तक चाहिँ पावलले कैदमा हुँदा जेलमा पर्दाखेरि लेखेका थिए। अनि पावलले आफ्नै खर्चमा के अरे 2 वर्षसम्म सेवकाई गरे, जेलमा पनि आफ्नै खर्चले सेवकाई गरे। तिनीका आउनेहरू सबैलाई तिनले स्वागत गरे। जोसुकै आओस् पावलले के गरे? अन्य जाति यहुदी सबैलाई स्वागत गरे। तिनले खुलम खुल्ला के गरे त? प्रचार गरे। बिना रोकटोक परमेश्वरको राज्यको प्रचार गर्थे, प्रभु येशू ख्रीष्टको बारेमा शिक्षा दिन्थे। अब हामी यहाँनिर दुईटा कुरा हेर्नेछौँ। पहिलोमा पावलले के गरे त? परमेश्वरको राज्यको प्रचार गरे। दोस्रोमा येशूको जीवन, येशूको मृत्यु, येशूको पुनरुत्थानको बारेमा शिक्षा दिए। अनि रोमभन्दा टाढा टाढासम्म के गरे त? येशूको सुसमाचारलाई पुर्याए भन्ने कुरा हामी देख्न सक्छौँ। अनि 64 इसाई सम्मतमा के गरे त? नेरो भन्नेले इसाईहरूलाई सतावट गरे अनि पावलको घाँटी काटेर टाउको काटेर मारिदिए। अनि पावलले यो लडाइँ कहिले पनि हारेनन्, किनकि पावलले अन्तिम शब्द भन्नुहुन्छ दोस्रो तिमोथी 4 अध्याय पल्टौँ, त्यहाँनिर पावलले भन्नुभएको छ,
दोस्रो कोरिन्थी,
दोस्रो
दोस्रो कोरिन्थी।
तिमोथी 4 अध्यायबाट पढौँ हामी। परमेश्वरको सामने र जिउँदा र मरेकाको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने कुरा नचुक, किनकि यस्तो समय आउनेछ जब तिनीहरू ठिक शिक्षा नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहन्छन् र आफ्नो रुचि अनुसार शिक्षा थुपार्छन् र सत्य कुरा सुन्नदेखि टर्के जानेछन्, दन्ते कथाहरूतिर बढाल्नेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर, तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। हेर्नुहोस् त, 6 पदमा ध्यान दिनुहोस् त, पावलले मर्न लागेको अवस्थामा यो पत्र लेखेका थिए। कसलाई? तिमोथीलाई। तिमोथीको थियो एउटा जवान अगुवा, जवान पास्टर। अनि पावलले आफै के मेरो प्रिय छोरा भनेको छ, आत्मिक छोरा भनेका छन् पावलले तिमोथीलाई। अनि यो तिमोथीमा त्यो भर्खरै कति थियो, यो 16-17 वर्षको उमेरको केटा थियो। अनि आज धेरै मान्छेले भन्छन्, ओहो नेपालमा त के हुनुहुन्न, भर्खरै 16-17 वर्षको पास्टर हुनुहुन्न भन्छन्। बाइबलमा त्यो कतै पनि भनेका छैनन्। यो तिमोथी भन्ने पास्टर व्यक्ति थियो जो भर्खर 16 देखि लिएर 20 वर्षको उमेरमा मात्रै थियो, ऊ त्योभन्दा बढी थिएनन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जो एकदम जोसले भरेको एकदम जोसिलो व्यक्ति थियो, उसलाई परमेश्वरले भन्नुहुन्छ कि म मर्न लागेको छु तिमोथी, अब मेरो काम चाहिँ तिमीले पुरा गर्नुपर्छ भन्दछ। अनि तिमोथीलाई उत्साह दिन्छ। हेर्नुहोस् यहाँ के भन्छ, मैले उत्तम लडाइँ लडेको छु। पावलले उत्तम लडाइँ लड्यो कि लडेन? लड्यो। मैले दौड सिधाएको छु। पावलले दौड सिधायो कि सिधाएन? सिधायो। यरूशलेमबाट पिटे खाँदै रोमसम्म पुग्यो कि पुगेन? पुग्यो। मैले विश्वासलाई बचाइरहेको छु। पावल कतिचोटि लडे, कतिचोटि निष्ठुक भए, कतिचोटि पिटे खाए, कतिचोटि मरेतुल्य भए, तर पावलले कहिले पनि हार मानेन, तर के अरे विश्वासलाई बचाइराखे। अनि 8 पदमा भन्छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मानिस सबैलाई दिनुहुन्छ। परमेश्वरले के भन्छ तपाईँलाई मलाई भन्नुहुन्छ पावलद्वारा, हामी पनि उत्तम लडाइँ जित्नुपर्छ। हार खाने जीवनमा जिउने होइन कि हामीले उत्तम लडाइँ लड्नुपर्छ, विश्वासलाई बचाइराख्नुपर्छ, धार्मिकताको मुकुट पहिरिने विश्वासी हामी हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पावलले तपाईँलाई मलाई अन्तिममा यही भन्नुहुन्छ, तपाईँलाई मैले उत्तम लडाइँ लड्नुपर्छ। आज निर्णय गर्नुहोस्, जुन दौडमा दौडिरहनु भएको छ त्यो दौडमा कहिले पनि कदापि फर्केर पछाडि नहेर्नुहोस्, अगाडि तपाईँले हेर्नुहोस् र तपाईँको निशाना चाहिँ क्रुस र येशू हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। फिलिपीको पुस्तकमा भन्छ, मैले त्यो निशाना ताकेको छु, त्यो निशाना क्रिस्ट येशू हो भनेर पावलले भन्छ। पछाडिको कुरा नफर्किने, अगाडि कुरामा लम्केको लम्के गर्ने, त्यो निशाना चाहिँ येशूसँग पुग्नुपर्छ भनेर पावलले भन्दछ। अनि अन्तिममा तपाईँलाई भन्न चाहन्छु, उत्तम लडाइँ लड्नुहोस्, दौडलाई जित्नुहोस्, विश्वासलाई बचाइराख्नुहोस् र परमेश्वरको धार्मिकताको मुकुट पहिर्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। अनि परमेश्वरले यस वचनमा तपाईँ र मलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। तपाईँको राज्य आएको होस्, तपाईँको सेवकहरू खडा भएको होस् भनेर प्रार्थना गर्छौँ।
हामीले प्रेरितको पुस्तकमा हेरेका थियौँ प्रभु, कसरी 12बाट 70 जना, 70बाट 120 जना, 120 जनाबाट 3000 जना, 3000 जना 5000 जना, कसरी तपाईँले अचम्मको काम गर्नुभयो भनेको हामी देख्न सक्छौँ। सुरुवातको मण्डली हामी हेर्छौँ भने जम्मा 120 जनाको सङ्ख्या थियो प्रभु, तर तपाईँले 5000 भन्दा पनि बढी बनाउनु भयो। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीलाई पनि पवित्र आत्माको अभिषेक गर्नुहोस्, पवित्र आत्माको शक्ति खनाउनुहोस्, पवित्र आत्माले भरिभरि बनाउनुहोस् र हाम्रो मण्डलीलाई पनि हामी जतिजना छौँ हामीलाई तपाईँले धेरै बनाउनुहोस् तपाईँको इच्छा भएमा पनि तर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ क्यालभरी च्यापल बानियाटार मण्डली चाहिँ स्वर्गमा इनाम जित्ने मण्डली भएको होस्, तपाईँको नाउँको रोशन गर्ने मण्डली भएको होस्, तपाईँको नाउँको प्रचार गर्ने, तपाईँको नाउँको महिमा र प्रशंसा गर्ने मण्डली भएको होस् भनेर प्रार्थना गर्छौँ। हामी थोरैमा छौँ प्रभु, तर हामीलाई आत्मामा तपाईँले बचाउनुहोस्, आत्मामा तपाईँले हामीलाई जोगाउनुहोस्, आत्मामा तपाईँले हामीलाई हिँडाउनुहोस् भनेर प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, जसरी पावलले दौड सिधाए हामी पनि यो दौड सिधाउन चाहन्छौँ। हामी पनि नेपालको 7 प्रदेश 70 जिल्लामा तपाईँको सुसमाचार पुर्याउन चाहन्छौँ, तपाईँको सत्य वचनको घोषणा गर्न चाहन्छौँ, असल सैद्धान्तिक कुरा, थियोलोजीको कुराहरू सिकाउन चाहन्छौँ, क्यालभरी च्यापललाई स्थापित गर्न चाहन्छौँ प्रभु। तपाईँको दर्शन र तपाईँको बोझ तपाईँले जसरी दिनुभएको छ त्यो इच्छा पनि तपाईँको भएको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। हरेक मान्छेले असल शिक्षा पाएको होस्, हरेक मान्छेले सत्य शिक्षा पाएको होस्, यसरी पदै पद गरेर वचन बोल्न सकेको होस्, पदै पद गरेर शिक्षा दिन सकेको होस्, गलत र झुटा शिक्षालाई निकाल्न सकेको होस् भनेर प्रार्थना गर्छौँ प्रभु। नेपालको 7 प्रदेश 70 जिल्ला र संसारको अन्तिम छेउसम्म पुग्नलाई क्यालभरी च्यापल बानियाटारलाई तपाईँले एउटा जीवित साक्षी र गवाही बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। पावलको जस्तो हृदय दिनुहोस्, पावल जस्तो टाउको काटिएर परे तापनि नहार्ने त्यो मण्डली र त्यो विश्वासी हामीलाई बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको दोस्रो आगमन नहोइन्जेलसम्म तपाईँ अनि हामी सबैसँग सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।